तपाईँले अहिले जे पनि देखिरहनु भएको छ, यो स्क्रिन, तपाईँको हात, तपाईँ बसिरहनु भएको chair, according to Plato none of it is real. So what is real then? प्लेटोले भन्नुभयो हामी एउटा इम्पर्फेक्ट चेन्जिङ टेम्पोररी वर्ल्डमा बाँचिरहेछौँ। तपाईँले जे पनि कुरा देख्नुहुन्छ त्यो बिग्रिन्छ, फेरिन्छ, नष्ट भएर जान्छ। तर केही कुराहरू यस्ता छन् जुन कहिले बिग्रिँदैनन्, कहिले फेरिँदैनन् र कहिले नष्ट हुँदैनन्। यही थियो प्लेटोको the theory of firms. प्लेटोको अनुसार हरेक कुराको दुईटा भर्जन हुन्छ, एउटा फिजिकल भर्जन जुन हामी हाम्रो दुनियाँमा देखिरहेछौँ र एउटा पर्फेक्ट भर्जन जुन एउटा अर्कै दुनियाँमा छ। Physical version is imperfect and temporary, perfect version is permanent and unchanging. अब यसलाई एउटा इक्जाम्पल दिएर बुझौँ। तपाईँको घरमा कुर्सी छ, मेरो घरमा पनि कुर्सी छ, स्कुलमा कुर्सी छन्, कलेजहरूमा कुर्सी छन्, अफिसहरूमा कुर्सी छन्, तर सबै फरक फरक छन्। कोही काठको, कोही फलामको, कोही नयाँ, कोही पुरानो, कोही राम्रो, कोही नराम्रो। तर हामी ती सबैलाई कुर्सी नै भन्छौँ। किन? यसको कारण हो हाम्रो माइन्डमा एउटा पर्फेक्ट आइडिया अफ चेयर छ जसले डिफाइन गर्छ कुर्सी के हो भनेर। त्यो माइन्डमा भएको फर्म कुनै कार्पेन्टरले बनाएको होइन, कुनै फ्याक्ट्रीमा बनेको होइन, यो पर्फेक्ट छ र इटर्नल छ। र तपाईँको घरमा भएको कुर्सी, मेरो घरमा भएको कुर्सी, स्कुल, कलेज, अफिसहरूमा हुने कुर्सीहरू त्यो एउटा पर्फेक्ट कुर्सीको इम्पर्फेक्ट कपी हो। अब अझ एउटा डिप एक्जाम्पलमा जाऊँ। तपाईँले कहिले कोही मान्छे देख्नु भएको छ र भन्नुभएको छ ओहो यो मान्छे कति सुन्दर छ भनेर, तर त्यो सुन्दरता, उसको त्यो ब्युटी टाइमसँगै फेरिन्छ, बुढेसकाल लाग्छ, सुन्दरता हराएर जान्छ। एउटा फुल देख्नुभयो भने केही दिनसम्म त्यो सुन्दर देखिन्छ र केही दिनपछि ओइलाएर झर्छ। प्लेटोको अनुसार यो सबै सुन्दर कुराहरू यी सबै टेम्पोररी हुन्, तर सुन्दरता आफै, the concept of beauty is perfect, it's eternal. र तपाईँले देख्ने जति पनि सुन्दर कुराहरू त्यही एउटा पर्फेक्ट फर्म अफ ब्युटीको इम्पर्फेक्ट कपी हो। अब इम्पर्फेक्ट कुराहरू त हाम्रो दुनियाँमा छन्, त्यसो भए पर्फेक्ट कुराहरू कता छन् त? प्लेटो भन्छन् त्यो पर्फेक्ट कुराहरू एउटा अर्कै रेल्ममा छन्, the realm of forms. Physical world हो हाम्रो आँखाले देख्ने संसार, the realm of form हो हाम्रो आँखाले देख्न नसक्ने तर हाम्रो रिजनिङले पुग्न सकिने संसार। र त्यो रेल्म अफ फर्म्स यो फिजिकल वर्ल्डभन्दा इन्फाइनाइटली ठुलो छ। प्लेटोको थ्योरी अफ फर्म्सले एउटा गहिरो प्रश्न सोध्छ, are you seeing reality or are you just seeing the shadows? Plato भन्छन् तपाईँको आँखाले जे देख्छ त्यो सत्य होइन, तपाईँ रिजनिङले जे पत्ता लाउनुहुन्छ त्यही हो सत्य। यो आइडियालाई प्लेटोले एउटा स्टोरीमा एक्सप्लेन गरेका छन्, the allegory of the cave, जुन हामी अर्को भिडियोमा डिस्कस गर्नेछौँ। See you in the next one.